सिद्धगङ्गा नगरपालिकामा राहत वितरण अन्तिम चरणमा पुगेको छ। सिद्धगङ्गा नगरपालिकाका 14वटा वडामध्ये 12वटा वडाले राहत वितरण सकिसकेका छन्। आफ्ना अति विपन्न दैनिक ज्यालादारी गरी खाने मजदुरहरूका लागि नगरपालिकाका सम्पूर्ण वडाहरूले राहत वितरण अन्तिम चरणमा पुर्याए पनि वडा नम्बर 1 र वडा नम्बर 7मा भने राहत वितरण अझै हुन सकेको छैन। खास गरी त्यहाँ सर्वदलीय बैठक बसेर पनि अन्तिम चरणमा पुर्याउन नसकेको स्थानीयहरूको गुनासो छ। खासमा वडा नम्बर 1मा के समस्याले गर्दा राहत वितरण रोकियो त? त्यहाँका वडा अध्यक्ष बुद्धिकृष्ण पौडेलसँगको कुराकानी।
सिद्धगङ्गा नगरपालिकाले 1171 जनालाई राहत बाँडिसक्दा पनि तपाईँहरूले राहत वितरणका लागि आफ्नो डाटा सङ्कलन गर्न आजसम्म किन सक्नु भएन?
नसकेको होइन, अब त्यहाँ सङ्कलन गर्दै त त्यहाँ पेस भइसकेको छ। पहिले त्यो सामाजिक सुरक्षा भत्तावालाहरूको डाटा गर्दाखेरि निकाल्दाखेरि अलिक समय लागेको हो, नत्र भने त त्यस्तो बेर भएको होइन।
यति नगरपालिकाहरूले बनाइसक्दा पनि तपाईँहरू चाहिँ ढिला, यो विपदको अवस्थामा पनि यति ढिला गर्नुहुन्छ भने अरू काम कसरी अपेक्षा गर्ने तपाईँसँग जनताले?
त यो ढिला यसलाई ढिला मान्नु हो भने यो चाहिँ नि हामीले पेस गरिसकेका छौँ। अब उहाँ विपदको मिटिङ बसेपछि बल्ल गर्ने भन्नुभएको छ, त्यसपछि त्यो त भइहाल्छ नि।
कति दिनमा राहत पाउँछन् वडा नम्बर 1 का जनताले, दुखी गरिब जनताहरूले? अब यो नगरपालिकाले जुन राहत वितरण गरिरहेको छ कहिलेसम्म राहत पाउँछन्?
नगरपालिकाको निर्णय अनुसार त्यो छिटै हुन्छ।
कतिजना वडा नम्बर 1बाट राहत पाउँदैछन्?
88 जनाको।
88 जना। कस्ता कस्ता वर्गहरू राहतका लागि सिफारिस गर्नुभएको छ?
अति विपन्न अब खास गरिकन दलितहरू छन्, जनजातिहरू छन् है, अति विपन्न, अति चाहिँ खाना नखा ज्ञान गरी खाने, दिनभरि काम गरेर लगेर खानेवालाहरू परेका छन्।
अनि केही वडाहरूमा यस्ता गुनासाहरू पनि हुन्छन्, पाउनेले पाएन, नपाउनेले पायो, पार्टीगत कुराहरू पनि गरे भन्ने कुरा हुन्छन्। त्यस्तो समस्या छ कि छैन वडा नम्बर 1मा?
जहाँसम्म मलाई लाग्छ त्यस्तो छैन होला जस्तो लाग्छ मलाई। सकेसम्म मैले प्रयास गरेको छु सबैलाई सबै निकाली, यो पार्टीको ऊ पार्टीको भनेर मैले हेरेको छैन।
अनि यो कोरोना रोकथामका लागि के के काम भइरहेका छन् वडामा, के के काम गर्नुभयो, जनचेतनाका कार्यक्रमहरू अरू के के काम भयो?
यो कार्यक्रममा पहिले जनचेतना जगाउने कामहरू भइरहेका छन् है, भएका थिए। चेतना जगाउने 2 दिनसम्म माइकिङ गरियो। त्यसपछि आएका मानिसहरूलाई अब डाटा सङ्कलनमा जस्तो इन्डियाबाट आउनेहरू, अब अलि समुद्र पारबाट आउनेहरूको नाम सङ्कलन भयो, त्यो तिनीहरू पनि अब त्यसपछि त्यो तिनीहरू आउने क्रम चाहिँ अब रोकिएको छ। र छिटफुटमा अलिअलि यो हाम्रो नजिकको छिमेकी जिल्ला कपिलवस्तु रूपन्देहीका छिटफुट आएका थिए, तिनलाई पनि यसो सामान्य रूपमा हाम्रो नजिकैको क्वारेन्टाइन स्थापना गरेर किन राखिएको छ।
अनि त्यहाँ स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्यकर्मीहरू कसरी परिचालन गर्नुभएको छ?
उहाँहरूलाई हामीले के भनेको छौँ भने त्यस्तो कोही समस्या जस्तो आएको छ भने पहिले त तपाईँलाई थाहा हुन्छ र यस्तो छ भने तपाईँहरूले त्यसलाई जाँचेर यो सम्बन्धित स्वास्थ्य संस्थामा पठाइदिनु होला भनेर हामीले भनेकै छौँ।
अनि वडा नम्बर 1 का अन्य विकासका गतिविधिहरू अहिलेको अवस्थामा कति योजनाहरू कति सम्पन्न भइसकेका थिए, कति हुने क्रममा थिए, र कतिको असर पर्यो यो कोरोना सङ्क्रमणले?
अब धेरै धेरै समस्या पर्यो। अब यस्तो कतिपय काम सम्पन्न भएका थिए, तिनको रकम निकाल्न निकासा हुन बाँकी छ। कतिपय अब काम सञ्चालन भइरहेका थिए, त्यो पनि त्यत्तिकै रोकिरहेको छ।
भनेपछि अहिले कोरोनाका लागि तपाईँहरू फिल्डमा खटिरहनु भएको छ, कति के के मेहनत गर्नुभएको छ जनतालाई सचेत गराउनका लागि, त्यहाँ नफैलियोस् भन्नका लागि वडा अध्यक्षको भूमिका के के भएको छ?
अब मैले यहाँ भएका सम्पूर्ण हाम्रा शुभेच्छुकहरूलाई सबैलाई जताततैबाट यो कहाँ कहाँबाट आइरहेका छन्, कस्तो छ समस्या, यी सबै कुराहरू लिनुहोला भनेर भनिरहेको छु। तर त्यो भन्दा पनि त्यो त्यस कारण त्यसमा समस्या आएमा यहाँ आइरहेको छ र त्यसलाई चाहिँ मैले निराकरण गरेको, खासै त्यस्तो समस्या आइरहेको छैन, सामान्य नै छ त्यस्तो। अब अहिले अब पछि हुने के हो कसो है, अब यतिखेरसम्म हाम्रो वडा एक किसिमले भने सुरक्षित छ भन्दा हुन्छ।
यसैगरी नगरपालिकाले 1171वटा अति विपन्नहरूलाई राहत वितरण गरिसकेको छ। वडा नम्बर 1 जस्तै वडा नम्बर 7ले पनि राहत वितरण अहिलेसम्म गर्न सकेको छैन। त्यहाँका वडाध्यक्ष मोहन पन्थीको कुराकानी।
जस्तो अहिले यो कोरोना सङ्क्रमण रोकथामका लागि तपाईँको वडाले के कस्ता कार्यक्रमहरू गरिरहनु भएको छ?
हजुर, कोरोना विश्वव्यापी महामारीको रूपमा नेपालमा आएपछि हामी यो वडामा चाहिँ विशेष गरी सचेत छौँ। सबै जनता, सबै नागरिकहरू त्रसित हुँदाहुँदै पनि संयमित रूपले हामीले चाहिँ यसको रोकथामका निम्ति हर प्रयास गरेका छौँ। नेपाल सरकारले लगाएको यो लकडाउनलाई पूर्ण पालना गराउनका निम्ति यहाँका धेरै जनता त सबै चाहिँ सचेत नै हुनुहुन्छ, सबैले पालना गर्नुभएको छ। कतै कतैबाट चाहिँ उल्लङ्घन हुन लागेको अवस्थामा पनि हामी सचेतना कार्यक्रमको रूपमा घर दैलो गरेर सबैको घर घर पुगेर पनि हामीले चाहिँ सचेतना गरायौँ। टोल टोलमा विभिन्न प्रकारका कार्यक्रमहरू गरेर जनतालाई साबुन वितरणहरू गर्दै सरसफाइको विषयमा पनि हामीले चाहिँ कार्यक्रमहरू गऱ्यौँ। र यसरी यत्रतत्र विदेशबाट आएका भन्दा पनि हाम्रो छिमेकी राष्ट्र भारतबाट आएका केही साथीहरू, केही यहाँका चाहिँ गाउँलेहरू 10 गतेभन्दा पहिले आएका हुनुहुन्छ। उहाँहरूलाई विशेष निगरानीमा राख्ने काम भयो। लामो समयसम्म उहाँहरूसँग हामीले चाहिँ प्रत्यक्ष रूपमा अन्य जनताहरूसँग, अन्य चाहिँ व्यक्तिहरूसँग सम्पर्क नगरी होम क्वारेन्टाइनमै बसिदिनु हुन भनेर अनुरोध गरे बमोजिम सबै जनताले त्यो पालना गर्नुभएको छ र सबै राम्रै देखिएको छ। आजै पनि त्यहाँ 10 गते भारतबाट आउनुभएका केही साथीहरू यो चन्द्रौटा भन्ने ठाउँमा बस्नुभएको र आज यता आउँदै गर्नुभएको भन्ने खबर पाएपछि हामीले उहाँहरूलाई यहाँ चाहिँ क्वारेन्टाइनमा राख्ने प्रयास गऱ्यौँ। तर बुझ्दा उहाँहरू सम्पूर्ण रूपमा चाहिँ नि त्यो पालना गरिकन सुरक्षित रहनुभएको पाइएकोले घरमै विशेष गरी कहीँ कतै लकडाउनको कुरोलाई चाहिँ मानेर अनि होम क्वारेन्टाइनको मर्यादालाई उल्लङ्घन नगर्ने गरी घरमै बस्ने शर्तमा उहाँहरूलाई हामी पठाउँदैछौँ। हामीसँग उहाँहरू आउँदै हुनुहुन्छ यति बेला। र हजुर,
अनि जस्तो नगरपालिकाले सबै वडाहरूमा राहत वितरण गरिरहँदा तपाईँको वडामा अझै पनि राहत वितरण हुन सकेन, खास समस्या के भयो? वडा नम्बर 7 मा राहत वितरण गर्न तपाईँहरू किन ढिलाइ गर्नुभयो?
होइन, ढिलाइ भन्दा पनि हामीले यहाँ चाहिँ सुरुमै एउटा राहतको प्याकेज पठायौँ। त्यहाँ नीतिभन्दा बाहिर अलिकति चाहिँ त्यो जनताहरूले निवेदन दिँदा नेपाल सरकारबाट पहिले त्यो सामाजिक सुरक्षा भत्ता पनि खाने व्यक्तिहरूको नामावली परेको हुँदा नगरपालिकाले त्यो फिर्ता गरेको अवस्थामा फेरि हामीले सबै जनतासँग त्यो कुरो बुझेर माग गर्दा र आवश्यकतालाई महसुस गर्दा र हाम्रो वडा अलिक ठुलो व्यापक करिब 900 घरधुरी भएको वडा भएको हुँदा अलिकति ढिलो भएको मात्रै हो। हामीले त्यो लिस्ट पुऱ्याइसकेका छौँ र आजै भोलिमा अब हामी चाहिँ त्यो वितरण गर्ने फेरि उसमा छौँ। र त्यस्तो मात्रै होइन, यहाँको समस्या परेका साथीहरूलाई यहीँ पनि हामीले सहयोग गरिरहेका छौँ।
कति तपाईँले वडाबाट कतिजना अति विपन्न र यो लकडाउनले गर्दा खास गरी समस्यामा परेका राहत वितरण गर्दै हुनुहुन्छ?
यहाँ प्राय धेरै जनता यस क्षेत्रका भेगका जनताहरू सबै मजदुर, सबै चाहिँ श्रमजीवीहरू नै हुनुहुन्छ, अलि समस्यामा हुनुहुन्छ। त्यो अर्थले धेरै जनताहरूलाई त्यो अपेक्षा र आकाङ्क्षा उहाँहरूको रहेको छ र समस्यामा देखिरहेका छौँ। फेरि पनि तत्काल हामीले महसुस गरेर अत्यन्तै निम्न स्तरका जनताहरूलाई चाहिँ हामीले 154 जना त्यस्ता खालका नितान्त निम्न स्तरका जनताहरूका निम्ति हामीले अहिले प्रथम चरणको राहत वितरण गर्दैछौँ, त्यो लिस्टिङ गरेका छौँ। त्यसपछि पनि यहाँका धेरै जनताहरू त्यसमा चाहिँ समस्यामा पर्न सक्छन्। भोलिका लागि पनि हामी त्यसको लागि सचेत भइरहेका छौँ। तत्कालको लागि 154 जनालाई हामीले चाहिँ राहत वितरण गर्दैछौँ।
र विभिन्न वडाहरूमा वितरण भइसकेका छन् र त्यहाँका गुनासाहरू पाउनेले पाए, नपाउनेले पाउने र पाउनु पर्नेले नपाउने यस्ता समस्या भयो भन्ने पनि सुनियो। र केही वडा अध्यक्षहरूले जस्तो अहिलेको अवस्थामा हाम्रो नगरपालिकामा धेरै नै विपन्न हुनुहुन्छ, अहिलेको अवस्थामा खास राहत वितरण चाहिँ लकडाउनले गर्दा प्रभावित भएकाहरूलाई गर्ने भन्दा भन्दै पनि नगरपालिकाका धेरै वडाहरू त्यसमा चुकेर राहत वितरण त भए, अति विपन्नलाई पनि भए, तर यो जुन समस्याले गर्दा राहत वितरण गरिँदैछ त्यो कम भएको पाइयो। तपाईँको वडामा त्यस्तो समस्या रहन्छ कि नै?
त्यस्तो छैन, धेरै दिन भइसक्यो लकडाउनको, जनताहरू परिस्थितिवश चाहिँ समस्यामा परिसकेका छन्, धेरै जनता समस्यामा परिसकेका छन्। फेरि पनि अत्यन्तै निम्न स्तरका जनतालाई मात्रै हामी त्यो प्रदान गर्दैछौँ तत्कालको लागि। त्यस्तो हाम्रो सर्वदलीय सर्वपक्षीय हरेक तर्फबाट चाहिँ हामी बसेर सबै ठाउँको आकलन गरेर त्यो निर्णय गरेका छौँ। त्यस्तो खालको हाम्रोमा होला जस्तो मलाई लाग्दैन। अहिलेसम्म हामीले जहाँसम्म प्रयास गरे अनुसार एकदमै निम्न स्तरका जनताहरूका निम्ति त्यो अपेक्षा गरेका छौँ। यहाँ हुने खानेले चाहिँ जनताहरू असाध्यै मनकारी हुनुहुन्छ, हामी लिँदैनौँ भन्ने सम्मका जनता पनि हुनुहुन्छ।
एकमुठी भए पनि जसको अवस्था नाजुक छ त्यसलाई दिनुपर्छ भन्ने खालको साथीहरू हुनुहुन्छ। त्यसर्थले त्यस्तो दुरुपयोग किसिमले हामीले चाहिँ प्रयोग गर्दैनौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
अनि वडामा यो कोरोना सम्बन्धित त्रास अथवा जनताहरूले नबुझेका कुराहरू पनि होलान्, त्यसका लागि तपाईँहरूले के कस्ता कार्यक्रम गर्नुभयो, कसरी सचेत गराइरहनु भएको छ, कतिको गाह्रो छ मानिसहरूलाई सचेत गराउनका लागि?
हजुर, यो वास्तवमा हाम्रो सिद्धगङ्गा 7 को क्षेत्र धेरै लामो एरियामा दसौँ किलोमिटर 20औँ किलोमिटरको एरियामा चाहिँ हाम्रो अन्य नगरपालिकासँग जोडिएको छ, प्युठान जिल्लासँग जोडिएको ठाउँ छ। त्यसले गर्दा यहाँ चाहिँ वारिपारीका जनताहरू आवत जावतको लागि जुन नेपाल सरकारले चाहिँ अन्तर पालिकामा आवत जावत बन्द गर्न भनेको पनि अवस्थामा पनि हामीलाई अलिकति अप्ठ्यारो त परेको छ र जनताहरूले यो पहिलो अनुभव, यो नौलो अनुभवले पनि अलिकति उहाँहरूलाई बुझाउन गाह्रो भएको अवस्था पक्कै हो। तर बुझ्दै हुनुहुन्छ वास्तवमा के हो यो भाइरस, कसरी चाहिँ सङ्क्रमण हुन्छ, कसरी सर्छ भन्ने कुरामा क्रमशः उहाँहरूले बुझ्दै हुनुहुन्छ। अप्ठ्यारो चाहिँ भएकै हो। धेरै नाकाहरू छन् हाम्रा चाहिँ विशेष गरी लामातालबाट आवत जावतको लागि बनेको पुल, त्यसै गरी यहाँ पाखाचौर भन्ने ठाउँमा चाहिँ भएको पुल, हाडे सियालाको पुलहरूबाट आवत जावत भयो भन्ने दृष्टिकोणले त्यहाँ हामीले प्रत्यक्ष रूपमा ती ठाउँमा त्यहाँको स्थानीय साथीहरूलाई चाहिँ नि अलग्गै समिति गठन गरेर उहाँहरूलाई जिम्मा लगाएर र त्यहाँको प्रतिवेदन लिइरहेका छौँ। जहाँसम्म त्यो कुरा साथीहरूले बुझ्दै हुनुहुन्छ र अब त्यस्तो अवस्था छैन यो क्षेत्रमा, अहिलेसम्म राम्रै छ।
यसैगरी नगरपालिकामा रहेका स्वास्थ्य स्वयंसेविकाहरू पनि विभिन्न सचेतना कार्यक्रममा खटिरहेका छन्। वडा नम्बर 2 का स्वयंसेविकाहरू कसरी खटिरहेका छन् त सहकर्मी झनक केसीसँगको कुराकानी।
अहिले आज हाम्रो यो कुरा कोरोना सम्बन्धी नै छलफल भयो हाम्रो मिटिङमा। हुन त हामीले योभन्दा पहिला पनि कोरोना सम्बन्धी गाउँमा गएर धेरै कुरा सम्बन्धी छलफल पछिको बैठकमा धेरै कुराको छलफल गराउँथ्यौँ भने अहिले खास कोरोना सम्बन्धी नै कुरा यहाँ छलफल गरेर आयौँ। र हामी गाउँमा गएर पनि यो कोरोना सम्बन्धी नै अहिले त धेरै सञ्चार माध्यमबाट पनि यो अहिले त मोबाइलबाट पनि धेरैले यो सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। तैपनि हामीले यसको बारेमा सन्देश दिइरहेका छौँ र अझ थप अहिले जिम्मेवारी लिएर आउँदैछौँ। स्वास्थ्य संस्थाबाट एउटा फर्म दिनुभएको छ, जुन हाम्रो 21 दिन भित्र आएका व्यक्तिहरूको यो अन्तर्जिल्ला, अब अन्तर्जिल्लाबाट आएको अर्को पालिकाबाट अथवा नगरपालिकाबाट आएका व्यक्तिहरू हुनुहुन्छ, अर्को जिल्लाबाट आएको, अर्को प्रदेशबाट आएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको नाम टिप्ने, उहाँहरूलाई सुझाव सल्लाह दिने,
ए
फोन नम्बर टिप्ने।
होम क्वारेन्टाइनमा बस्ने भनेर सल्लाह दिनु हामीले दिनु पर्यो। यदि उहाँहरूले त्यो मान्नुहुन्न भने, त्यो सुझाव मान्नुहुन्न भने हामीले स्वास्थ्य संस्थालाई, वडालाई जानकारी गराउने भनेर अब यी सन्देश दिनको लागि हामी गाउँघरमा जाँदैछौँ। अब
आज हामीलाई एउटा फर्म।
गाउँदेखि आउनुभएको छ तपाईँहरू, गाउँमा कस्तो छ? तपाईँले मुलाबारीदेखि भन्नु त एकचोटि।
मुलाबारी हाम्रो गाउँमा इन्डियाबाट आउनुभएको, त्यसपछि अरू अरू जिल्लाबाट आउनुभएको मान्छेहरूलाई हामी होम क्वारेन्टाइनमा बस्न भनेका छौँ। त्यसपछि भनेको अराएको कामहरू पालना गरिरहनु भएको छ, होम क्वारेन्टाइनमा बस्नुभएको छ। त्यस्तो जम्मा मस्तै मान्छेहरू भेला भएर पनि बसेका छैनौँ।
धाराको के छ स्थिति अहिले भन्नु?
धाराको नि सबै त्यही हो, सबै आफ्नो घरमा हुनुहुन्छ। इन्डिया त खासै आउनु।
नेपाली कस्तो छ स्थिति अहिले?
हाम्रो नेपालीमा अहिले यही चैतको 9 गते आउनुभएको थियो 3जना, भोलि 21 दिन पुग्छन्। उहाँहरूलाई नि अब त्यस्तो रुवाकासो केही लागेको छैन, अरू ठिकै छ। आजसम्म कोही आउनु भएको छैन। अब वल्लो गाउँ पल्लो गाउँ जाने आउने छैन, आफ्नो आफ्नो घरमा बस्नुभएको।
तपाईँको झिर्रा होइन?
ठुलो गाउँ छ, उहाँहरूलाई हामीले सचेतना फैलाइरहेका छौँ। पटक पटक साबुन पानीले हात धुनुहोस्, पहिला पहिला टोयलेट गएर आएपछि, फोहोर कुरा छोएपछि, खाना पकाउनुभन्दा पहिला, खाना खुवाउनुभन्दा पहिला मात्रै साबुन पानीले हात धोइन्थ्यो भने अहिले पटक पटक साबुन पानीले 20 सेकेन्डसम्म मिची मिची हात धुनुहोस्। यो सबभन्दा मुख्य कुरा, यो कोरोनाबाट बच्ने मुख्य उपाय यही हो। हामी कहाँ अब सेनिटाइजर पनि गाउँमा त्यति उपलब्ध छैन, मास्कहरू पनि छैन भनेर गाउँमा उहाँहरूलाई सचेतना फैलाइरहेका छौँ। र हातछिउ गर्दा खुवाउँदाखेरि पनि अरूको अगाडि गएर नगर्नुहोस्, रुमालले छोपेर मात्रै गर्नुहोस् भनेर ती कुराहरू सिकाइरहेका छौँ। र बाहिरबाट आउनुभएको छैन। पहिला 10 गतेभन्दा पहिला आएको व्यक्तिहरूलाई उहाँहरूलाई पनि हामीले सल्लाह दिएर होम क्वारेन्टाइनमै बस्नुभयो, 2-4 जना आउनुभएको थियो।
अनि त झिर्राको गाउँमा त एकचोटि यो बाटो रातिमा ड्युटी गर्ने, अनि त्यहाँ कति दिनसम्म त्यस्तो कार्य भयो?
अहिले पनि जारी छ त्यो कार्यक्रम। बाहिरबाट हामी पनि बाहिर नजाने, झिर्राको कुनै व्यक्ति पनि बाहिर नजाने र बाहिरबाट आउनेलाई पनि भित्र पस्न नदिने। यसको मुख्य यो कोरोनाको समाधान भनेको अरूलाई पनि आउन नदिने र अरूबाट टाढा रहने।
भन्ने त्यही नै रहेछ। त्यस कारणले कोही पनि यहाँ हाम्रो गाउँमा भित्र पस्न नदिने भनेर त्यो हाम्रा युवाहरूले राति दिन पालै पालो गरेर त्यो अभियान गर्नुभएको छ र त्यसमा हामीले पनि साथ दिएका छौँ, हामी पनि जान्छौँ।
सुपाको हाल अहिले कस्तो छ?
सुपामा अहिलेसम्म अब हामी अब बाहिर एक आपसमा बाहिर बाहिर अर्को गाउँमा हामी जाँदैनौँ। अनि त्यसपछि यहाँ एउटा घर परिवारमा 5जना बाहिरबाट कृष्णनगरबाट आउनुभएको छ। उहाँहरूलाई घरमै होम क्वारेन्टाइनमा बस्नुहोस् भनेर भनिरहेका छौँ हामीले। अनि उहाँ जान्नुभएको पनि छैन कसैकोमा। अनि गएको चिज हामी चाहिँ माथिबाट यसो पुऱ्याइदिन्छौँ। उहाँले फोन गर्नुहुन्छ, फोनबाट पनि हामीले पुऱ्याइदिन्छौँ।
हामीलाई वडाले पनि यो गाउँमा गएर यो सम्बन्धी सचेतना फैलाउने, भिडभाड नगर्ने, सबै अब आफू ऐपछि जस्तो जम्मा भएर भोज भतेर गर्ने बेला होइन, चाडपर्व आए पनि ऐपछि चाहिँ त्यसरी नबस्ने, यो एक्लै एक्लै बसेर सुरक्षित रहने बेला हो। त्यसकारण हामी भिडभाड नगर्ने, अलग अलग बस्ने, यो क्वारेन्टाइनमा गर्नुपर्ने नियमहरूको पालन गर्ने भनेर ती कुराहरू सन्देश फैलाउनु।
रातको विषयमा पनि नगरपालिका अथवा वडाले तपाईँलाई कस्तो कस्तो जिम्मा दिएछ?
यो राहतको विषयमा अस्ति हामी वार्डमा स्वयंसेविका, यहाँका बुद्धिजीवी, वार्ड प्रतिनिधिहरू सबैजना बसेर कस्तो व्यक्तिलाई राहत उपलब्ध गराउने भन्ने विषयमा धेरै छलफल गरेर जुन अब दिनभरि काम गरेर बेलुका त्यही कमाइको पैसाले किनेर ल्याएर खाने त्यस्ता व्यक्तिहरूलाई राहत दिनुपर्छ, अब सबैलाई दिएर सम्भव हुन्न भन्ने निचोडमा पुगिसकेपछि दुईजनासम्मको परिवारलाई 15 किलो चामल, 1.5 किलो दाल, 1 लिटर तेल, 1 किलो नुन र एउटा साबुन, अनि दुईजनाभन्दा माथि धेरै परिवार भएकोलाई 30 किलो चामल, 2 किलो नुन, 2 लिटर तेल, 3 किलो दाल र दुईटा साबुन उपलब्ध गराउने भनेर हामीले त्यसरी सरसल्लाह गरेर त्यही अनुसारले राहत वितरण गर्ने काममा पनि हामी सहभागी भयौँ, त्यसरी वितरण गऱ्यौँ।